फोप्जीखामा आएर चाहिँ दाउरा चिर्नुको लेरिम छ यहाँनिर। सो यो लेरिममा चाहिँ मैले पनि पार्टिसिपेट गरेको छु। सो अब हेर्छु है त गाइस कतिको चिरिन्छ। गुलियोमा कतिको बल गरिँदैछ?
छैन, त्यो क्यान्सल हानिदियो गुलियो।
हेलो,
Hello guys, good morning to you all होइन। अहिले चाहिँ हिजोको भ्लग कन्टिन्यू हुँदैछ। हिजो बेलुका हामी यहाँ फोप्जीखा आइपुगेको थियौँ। सो त्यो तपाईँहरूले देखिहाल्नु भयो होला। सो अहिले चाहिँ हामी बिहान यहाँनिर भाइ र म यहाँ सुतेको थियौँ। अनि यहाँबाट उठेर चाहिँ अहिले चाहिँ भर्खर उठेको भनौँ न। सो यहाँ अरू चाहिँ के गर्दैछ हेरौँ है त। Good morning,
morning.
के गर्दैछ अन्त? चिया बनाउँदै रहेछ।
म चाहिँ यहाँ चिया बनाएको, चिया रेडी।
अन्त हाम्रो भेना चाहिँ बिहान बिहानै मासु काटिरहेको रहेछ है त।
मुख पनि नदे।
खतरा हानिदिने आज।
मुख पनि नदे। के को हो अन्त यो?
यो चाहिँ एकदम
एकदम
मिठो
के को बाघको मासु।
बाघको मासु फोप्जीखामा आएर चाहिँ हामी बाघको मासु खान आँटेको छौँ है त। अनि यहाँनिर चाहिँ किचन हाम्रो, चिया नानाले यहाँ रेडी गरेको रहेछ ठक्कै।
चिया।
नानाहरू चाहिँ अघि उठेको रहेछ। अनि म चाहिँ भर्खर उठेको र यता जानुपर्ने हुन्छ अब म चाहिँ। सो यहाँनिर चाहिँ गीत बजिरहेको छ, यसको छेउमा बेसी ओ सेट, यसको छेउमा बेसी बस्नु भएन होइन। सो बाहिर जान्छु है त हामी। सो यत्तिको भइरहेछ वेदर चाहिँ, यत्तिको भइरहेछ है फोप्जीखाको वेदर चाहिँ अहिले घाम लागेर। अनि आज चाहिँ तपाईँहरूलाई थाहा भएकै कुरो हो, आज चाहिँ भोटिङ डे होइन। अनि सबै कुरोहरू बन्द हुन्छ, दोकानदेखि लिएर अफिसहरू हो त्यस्तो सबै बन्द भएको कारणले आज चाहिँ छुट्टी हुन्छ नि बेसी नै। सो यता चाहिँ भ्याली म पहिला गएको थिएँ, अन्त यता विन्टरमा चाहिँ यत्तिको हुन्छ यता। गाइस क्यामेरा चाहिँ पुरा कामिरहेको छ जाडोले होइन, चिसो छ नि त घाम लागे तापनि। पारिपारि हेर्नुहोस् डाँडाहरू, चिल्लो चिल्लो डाँडाहरू। अनि अब चाहिँ सायद यो ठाउँमा टुरिस्टहरू आउँछ होला, विन्टर भयो किनभने टाइम पनि भयो होइन। अनि यहाँनिर चाहिँ लुगाहरू सुकाएको छ नानाहरूको। सो मेरो अहिले ब्याट्री सकेछ, हात पनि धेरै काम्दैछ जाडोले होइन। सो गाइस अब चाहिँ केही छिनमा तपाईँहरूलाई भेट्नेछु। हो मुखसुख पनि धुनुपर्ने हुन्छ नि त, मुखसुख धोएर चाहिँ तपाईँहरूलाई भेट्छु है त गाइस। यहाँ चाहिँ यस्तो छ नानाहरूको, यहाँ हिजो भुकारी तापेको। सो गाइस अब मुखसुख धोएर चाहिँ भेटौँ। गाइस हामी यहाँ हिटर तापिरहेको अवस्था होइन, किनभने यो भुकारी त बिहान त्यति फुक्दैन रहेछ नि त। अनि बिहान चाहिँ हिटर, बेलुका चाहिँ भुकारी अल्टरनेटिभ गरेर ताप्नु पर्दो रहेछ। अनि एकदम जाडो होइन, यहाँ भुकारी तापिरहेको छु। अन्त हाम्रो यहाँ तातो चिया आइरहेको छ है। सो यसलाई खानुपर्ने हुन्छ। नानाहरू चाहिँ मुख धुन गएको छ। सो चिया खाएर चाहिँ हामी ए नाना आएछ फेरि।
यहाँ बिस्कुट लाउनु पऱ्यो, एम्टी हुँदैछ।
यहाँनिर चाहिँ फिलअप हुँदैछ है नाना।
अब चाहिँ फिलअप गर्नु पऱ्यो। बेबी चोक। अनि अन्ना चाहिँ मुखै धोएको छैन अझै।
ए हामी पनि मुखै धोएको छैन नाना।
यो त कसरी खानु?
कति बजी उठ्यो नानाहरू अन्त?
हामी त 8, 8:30तिर बिउज्यौँ, अन्त जाडोले 9 बजीतिर मात्रै निस्क्यो।
हामी आज चाहिँ ढिलो भयो। सो
जाडोले उठ्नै सक्दैन हौ यहाँ त।
जाडो रहेछ है एकदम।
यो चाहिँ बेबी टोस्ट भन्छ।
हामी चाहिँ यो खानु आँटेको छौँ है। बिस्कुट खुवाइ चाहिँ हेर्नुहोस् है गाइस, यहाँनिर हाम्रो नानाको गुलियो कुरोमा चाहिँ एकदम बल गरिँदैछ भेना अन्त। गुलियोमा कतिको बल गरिँदैछ?
छैन, त्यो क्यान्सल हानिदियो गुलियो।
हेलो,
छैन, त्यो क्यान्सल हानिदियो गुलियो।
हेलो, चिकन लिन आऊ, काटिदिएको छु।
यस्तो गुलियो चाहिँ एकदम खाँदैछ।
ल, लागि दाउरा चाहिँ यसरी चिर्नुपर्छ हो। यो चाहिँ मेरो दाउरा, मैले आधा राखेको छु। अब हिउँ पर्दाखेरि चाहिँ बिजोक हुन्छ हौ, छिटो छिटो थन्काउनु पर्ने भनेको।
यस
यत्रो यत्रो चिरेछ हौ, यी म देखाउँछु ल। यी यत्रो यत्रो।
कत्रो कत्रो चाहिँ चाहिन्छ नाना भुकारीमा?
यो त साह्रै ठुलो भयो नि।
यो चाहिँ कसले चिरिदिएको पहिला?
यो हिजो अस्ति हाम्रो यता कलोनीको स्टाफहरूलाई खेताला मागेर यत्रो यत्रो ठिकै हुन्छ। त्यो त साह्रै ठुलो भयो नि, आमामा भुकारीमा यत्रो ठुलो।
अहिले चाहिँ हाम्रो यहाँनिर तलैबाट आएको छ एउटा खतरा खेताला प्रोफेसनल।
प्रोफेसनल
तर प्रोफेसनलले चाहिँ बन्चुरो चाहिँ के अरे भुइँतिर हानेको देख्दैछु मैले, ढुट्टै बनाउने रहेछ छ। त्यसरी होइन हौ
त्यो तातो पानी दादालाई राखिदिए सन्जु तातो पानी राखेको होइन ब्लु कलरको ब्रसमा
भनेर सिकाउनु अरे नि त। नजाने
यो त लामो लामो भयो होइन र,
ठिकै छ।
अलिक छोटो छोटो
भुकारी अनुसारको होला नि त नाप्ने।
यत्रो यत्रो थियो भने चाहिँ छोटो छोटो थियो भने दामी हुन्छ नि।
अस्ति हामीले त तल के पो भन्छ उयो गरेको नि, के पो भन्छ
यो त भुकारी अनुसारको ठिकै हो यतिको।
हो। यता फोप्जीको बाली यस्तो दामी चम्किरहेको छ है त, यस्तै यहाँ यस्तो।
नचिर्नु नजान्दो रहेछ उनीहरूले यस्तो हेर्दाखेरि
र यहाँ चाहिँ हाम्रो होइन दाउरा चिरेको अवस्था अहिले जान्दैन रहेछ।
नजान्दो रहेछ होइन चिर्नु। साँच्ची हो, यसरी चिर्दैन नि दाउरा, यसरी कहाँबाट यत्रो यत्रो मुढा ठक ठक राखेर उनीहरूले त छ्याम छ्याम एकैतालमा चिरेको त हिजो।
अलिक ससुरालीमा लगेर ट्रेनिङ दिनुपर्ने रहेछ।
अब पोहोरको साल घाँस बोकायो भनेर अब नजाने अरे ससुराली। लुसीलाई मैले मासु राखिदिएको छैन त।
यस्तो छ है त अहिले चाहिँ।
यो खिर्कीबाट बहुत बिरालो
यहाँ अर्को भाइ पनि तन्सेर दह्रो चिर्नु गइपो गएको छ है फेरि।
गाइस अहिले चाहिँ भने हामी यहाँ फोप्जीखामा आएर चाहिँ दाउरा चिर्नुको लेरिम छ यहाँनिर। सो यो लेरिममा चाहिँ मैले पनि पार्टिसिपेट गरेको छु। सो अब हेर्छु है त गाइस कतिको चिरिन्छ भनेर।
यो ठुल्ठुलो चिर न यहाँ।
यो
कतिको पारा हो?
आउँछ हौ, आउँछ।
खुट्टा नहान है मलाई। ए
एक ठाउँ ताकेको त अर्को ठाउँ ताकेको। यहाँ हिँडेको नि मैले चाहिँ
है
त्यो त हतपत नहुँदो रहेछ हौ, कुन त्यो के को हो त्यो?
फस्केन फस्केछ अन्त ऊ खुट्टा आउँछ।
एकदमै लाखादु भएको अवस्था छ है अहिले चाहिँ। तर पनि यसलाई ट्राई गरेरै फुटाउनुपर्छ। फुट्यो त।
त्यता त हुन्छ होला नि।
अन्त कतिको पारा ल्याउँदैछु त मैले?
कडा कडा कडा।
कडा कडा। सो अब यो लास्ट चिर्ने छु एउटा, किनभने मैले अलरेडी 15-20 वटा चिरिसकेँ।
त्यो सक्नु बित्तिकै उता एउटा काम लिएर बसिरहेछ, कैँची र काइँयो लिएर।
2 3। चेपिँदो रहेछ नि त यो चाहिँ।
फस्के रहेछ हौ, हतपत फुट्नै मान्दैछ।
अब एक सर्ट मतलब होइन, ओके एक सर्टै अब चाहिँ।
ओके। ओइ खोइ बाङ्गो हानी पठाएछ।
अब चाहिँ लास्ट सर्ट ल, लास्ट सर्ट ल।
यसो झुर्काएको बोतल।
1 2 3।
ल दामी भयो।
दामी दामी।
छ्या।
ल यतिमा राख्नेछु अहिले हाम्रो कार्यक्रम चाहिँ। सो अहिले चाहिँ भने गाइस यहाँनिर मेरो चाहिँ काम अर्को पनि आइरहेछ। यसको यो चाहिँ ठक्कै काट्नुपर्ने अरे। अनि यसलाई चाहिँ म पहिला केसहरू काटिदिइहाल्छु है त गाइस।
मरिबा है
होइन सन्जय, कस्तो काट्ने भन्दा तैँले?
एकदम यहाँबाट सट्टै यस्तो गरेर यु सेपमा
यो सेपमा अरे नि त। हुने चाहिँ यो स्टुडेन्ट हो कि। सो एकछिन क्यामेरा समात केटा, उता सिधा अलिक उता लगाउनु, सिधा गर्नु टाढो। अब त्यसको केस काटिदिँदैछु है त गाइस।
फुल भिडियो
एकछिन
भेट्दैछ।
अलिकति मात्रै भेट्दैछ, नभेट्ने छ मुनि त गाह्रो छ
अर्को खोजेर ल्याउनेलाई अर्को छ त,
त्यस्तो छ,
लिएर आउँ खोजेर
ल्याउने र ढिलो हुँदैन, त्यस्तै गर्नुपर्छ।
हुँदैन होला।